यी हुन् विश्वका भयानक ठूला 10 विमान दुर्घटना, सबैभन्दा धेरै अमेरिकामा। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। पछिल्लो समय विश्वभर हवाई यात्रा निकै सुरक्षित बन्दै गइरहेको छ। दुर्घटना घटेका छन्। गएको 10 वर्षमा विश्वमा हवाई दुर्घटनामा मर्नेको सङ्ख्या अघिल्लो 10 वर्षको तुलनामा कम छ। सन् 2022मा विश्वमा 6वटा हवाई दुर्घटना भएका थिए। यसमा कुल 174 जनाको मृत्यु भयो। यसमध्ये एउटा दुर्घटना नेपाली हवाई सेवा प्रदायक कम्पनी तारा एयरको थियो, जसमा 22 जना सवार ट्विनेटर दुर्घटना हुँदा यात्रु र चालक दलका सदस्यसहित सबैको मृत्यु भयो। हवाई दुर्घटनामा हुने यस्तो मानवीय क्षति अपूरणीय अनि कहाली लाग्दो छ। विश्व इतिहासका मानवीय क्षतिका आधारमा डरलाग्दा केही हवाई दुर्घटना भएका छन्। अधिकांश दुर्घटना 20औं शताब्दीमा भएका थिए। नम्बर 1, टेनेराइफ एयरपोर्ट विपद। क्यानरी टापुमा भएको यो हवाई दुर्घटनालाई विश्वको उड्डयन इतिहासकै सबैभन्दा डरलाग्दो दुर्घटनाको रूपमा हेर्ने गरिएको छ। सन् 1977को मार्च 27मा स्पेनको क्यानरी टापुको टेनेराइफ विमानस्थलमा दुईवटा बोइङ 747 एक आपसमा ठोक्किए। गलत सञ्चार, ढपक्कै कुहिरो, चालकको गल्ती आदिका कारण भएको सो दुर्घटनामा दुई विमानमा सवार भएका 644 जना मध्ये 583 जनाको मृत्यु भएको थियो। उपरोक्त सञ्चार प्रोटोकल हुन सकेको भए यो घटना टार्न पनि सकिन्थ्यो। नम्बर 2, जापान एयरलाइन्सको बोइङ 747। सन् 1985को अगस्त 12मा जापानमा जापान एयरलाइन्सको फ्लाइट 123 बोइङ 747 विमान गुन्मा प्रिफेक्चरको उइनोमा मेकानिकल समस्याका कारण दुर्घटनामा पर्यो। विमानको पछाडिको भाग झरेपछि विमान ताकामागाहारा हिमालमा खस्यो। यो घटनामा 15 जना क्रू मेम्बर र 505 यात्रुको मृत्यु भयो। यस दुर्घटनामा 4 जना भने बाँच्न सफल भएका थिए। नम्बर 3, साउदी अरेबियन एयरलाइन्स र काजाकिस्तान एयरलाइन्स। सन् 1966को नोभेम्बरमा भारतको नयाँ दिल्ली नजिकको चारखी दादरी गाउँको आकाशमा साउदी अरेबियन एयरलाइन्सको फ्लाइट 763 र काजाकिस्तान एयरलाइन्सको फ्लाइट 1907 ठोक्किए। काजाकिस्तानका पाइलटले अङ्ग्रेजीमा राम्ररी कुराकानी गर्न नसक्दा हवाई ट्राफिक नियन्त्रण कमान्डमा समस्या देखियो। यस घटनामा दुवै विमानमा सवार 349 जनाको मृत्यु भएको थियो। Number 4, Turkish airlines. सन् 1974को मार्च 3मा पेरिस नजिक टर्किस एयरलाइन्सको फ्लाइट 981 दुर्घटनाग्रस्त भयो। यस घटनामा 346 जनाको मृत्यु भयो। विमानको पछाडिपट्टि रहेको कार्गो खण्डको ढोकामा डिजाइन त्रुटिका कारण सो दुर्घटना भएको थियो। कार्गो खण्डको ढोका खस्दा सो दुर्घटना निम्तियो। यो युरोपको इतिहासको सबैभन्दा कहाली लाग्दो हवाई दुर्घटना हो। यो घटनामा विमानमा सवार सबैको मृत्यु भएको थियो। Number 5, Saudi Arabian airlines. सन् 1980को अगस्टमा साउदियाको फ्लाइट 163 दुर्घटना हुँदा विमानमा सवार 301 जनाको मृत्यु भयो। रियाद अन्तर्राष्ट्रिय विमानस्थलबाट जेद्दाहको लागि उड्ने बित्तिकै विमानमा आगो लागेको थियो। चालकले तत्कालै विमानस्थलमा विमान फर्काउने निर्णय गरे पनि विमानमा आगो फैलिसकेको थियो। एयर कन्डिसनिङ सिस्टममा त्रुटिका कारण धुवाँले निसासिएर विमानभित्र सवार रहेका 287 यात्रु र 14 क्रू मेम्बरको मृत्यु भएको थियो। Number 6, American airlines. सन् 1979को मे 25मा सिकागोको ओहारे अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिकन एयरलाइन्सको फ्लाइट 191 उडेको केही मिनेटमा दुर्घटना भयो। बायाँ पङ्खाबाट इन्जिन निस्किँदा विमानको हाइड्रोलिक प्रणाली गम्भीर क्षति पुग्यो। आगो लाग्यो। विमानमा सवार 257 जनाकै मृत्यु भयो। उडानको 8 हप्ता अघिको विमान मर्मत प्रक्रिया राम्ररी पुरा नगरिँदा सो दुर्घटना भएको पाइएको छ। विमानका कारण जमिनमा रहेका 2 जनाको पनि मृत्यु भयो। यो अमेरिकाको इतिहासको सबैभन्दा खराब विमान दुर्घटनामा पर्ने गर्दछ। 7 नम्बरमा रहेको छ मलेसिया एयरलाइन्स।
सन् 2014मा क्वालालम्पुरबाट पेचिङको लागि उडेको मलेसिया एयरलाइन्सको विमान बेपत्ता भयो। 239 यात्री र क्रू मेम्बर बोकेको मलेसिया एयरलाइन्सको MH370 विमान हराएको 10 वर्ष बितिसक्दा पनि यसको अवस्था अहिलेसम्म अज्ञात नै छ। सो विमानबारे अनेकौं हल्ला बाहिर आउँछन्। कसैले यो अपहरण भयो भन्छन् त कसैले आतंकवादीहरूले आक्रमण गरे भन्छन्। अर्का थरीले भने मेकानिकल समस्या वा चालकको त्रुटिका कारण विमान दुर्घटना भएर बेपत्ता भएको भन्छन्। MH370लाई के भयो भन्ने बारे ठोस प्रमाण अहिलेसम्म फेला परेको छैन। Number 8, American airlines. सन् 2001 नोभेम्बरमा न्युयोर्क स्थित JFK विमानस्थलबाट उडेको केही क्षणपछि अमेरिकन एयरलाइन्सको फ्लाइट 587 दुर्घटनामा पर्यो। यो घटनामा 260 जनाको निधन भएको थियो। विमान खसेर लाग्दा जमिनमा भएका अरू 5 जनाको पनि मृत्यु भयो। सुरुमा यो आतंककारी आक्रमण हो कि भन्ने अनुमान गरिएको थियो। 2001 को सेप्टेम्बरमा अल कायदा सम्बद्ध अतिवादी समूहले 4वटा विमान अपहरण गरेर अमेरिकामा आत्मघाती आक्रमण गराएको थियो। तर पछि त्यो दुर्घटना चालकको त्रुटिका कारण भएको पाइएको थियो। यस्तो खालको दुर्घटना दोहोरिन नदिन अमेरिकन एयरलाइन्सले आफ्नो पाइलटहरूको तालिम कार्यक्रममा नै हेरफेर गर्नु परेको थियो। Number 9, China airlines. सन् 1994को अप्रिलमा जापानको नागोया विमानस्थलमा चाइना एयरलाइन्सको फ्लाइट 140 दुर्घटनामा पर्यो। यो घटनामा विमानमा सवार भएका 271 जना मध्ये 264 जनाको मृत्यु भयो। यो दुर्घटना पनि चालकको गल्तीका कारण भएको थियो। पाइलटले सुरुमा झुकिएर ल्यान्ड गर्नु अघि नै टेक अफ बटन थिचे। अटो पाइलट सुरु भएपछि गल्ती सच्याउन भ्याइएन र विमान दुर्घटना भयो। नम्बर 10, नाइजेरिया एयरवेज। सन् 1991को जुलाईमा नाइजेरिया एयरवेजको फ्लाइट 2120 साउदी अरबको जेद्दाह स्थित किङ अब्दुल्लाह इन्टरनेसनल एयरपोर्ट नजिक दुर्घटनामा पर्यो। विमानमा सबै 261 यात्रुको यो दुर्घटनामा ज्यान गयो। विमानमा सवार अधिकांश मक्का जान हिँडेका मुस्लिम तीर्थयात्रीहरू थिए। अनुसन्धानका क्रममा टेक अफको समयमा विमानको चक्कामा समस्या आएका कारण आगो लागेको पाइएको थियो। दुर्घटनाको समयमा विमान 671 मिटर मात्रै माथि थियो। विमानबाट मानिसहरू खसेको देखिएको थियो। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।